नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको समयमा निस्किएको 500 रुपैयाँको कोइनको बारेमा जानकारीमूलक भिडियो। तपाईले यस भिडियोभित्र यो सिक्काको फिचर थाहा पाउन सक्नुहुनेछ। यो सिक्कामा के के लेखिएको छ, के के देखिन्छ भनेर पनि थाहा पाउन सक्नुहुनेछ। यो सिक्काको क्यालेन्डर थाहा पाउन सक्नुहुनेछ, भ्यालु थाहा पाउन सक्नुहुनेछ, वेट थाहा पाउन सक्नुहुनेछ, सेप थाहा पाउन सक्नुहुनेछ, नम्बर थाहा पाउन सक्नुहुनेछ आदि इत्यादि तपाईले यसै एकै भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, ढिला नगरिकन आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम म तपाईहरूलाई यो सिक्काको फिचरहरू के के रहेको छ भनेर जानकारी दिनेछु। युजर रहेको छ नेपाल, किङ हुनुहुन्छ वीरेन्द्र वीर विक्रम शाहदेवज्यू हुनुहुन्छ 1972 देखि 2001 सम्म। टाइप रहेको छ नन सर्कुलेसन कोइन, रिफरेन्स रहेको छ KM#1069 रहेको छ भने नम्बर रहेको छ N#66221 रहेको छ। ओरिएन्टेसन रहेको छ मेडल एल्घानिमेन्ट रहेको छ भने इयर रहेको छ 2049 विक्रम सम्वत रहेको छ भने 1992 सनमा रहेको छ। क्यालेन्डर रहेको छ विक्रम सम्वत, भ्यालु रहेको छ 500 रुपिज 500 NPR, currency रहेको छ रुपी 1932 डेट रहेको छ। त्यस्तै कम्पोजिसन रहेको छ सिल्भर 0.925 रहेको छ भने वेट रहेको छ 31.47 ग्राम रहेको छ। डायमिटर रहेको छ 38.61 mm रहेको छ। सेप रहेको छ राउन्ड, टेक्निक रहेको छ मिलेट, ओरिएन्टेसन रहेको छ मेडल एल्घानिमेन्ट रहेको छ। तपाईले पक्कै पनि यो सिक्काको फिचरहरू त थाहा पाइसक्नुभयो। अब यो सिक्कामा के के लेखिएको छ, के के देखिन्छ भनेर म तपाईहरूलाई भन्नेछु अथवा तपाई हामी सँगै मिलेर हेरौँ। यो सिक्काको हामीले एकापट्टि भागमा देख्न सक्छौँ, माथिपट्टि अङ्ग्रेजी अक्षरमा लेखिएको छ वर्ल्ड कप 94 भनेर लेखिएको छ भने त्यस्तै हामीले बलको चित्रको आकृति पनि यो सिक्कामा देख्न सक्छौँ। त्यस्तै स्वयम्भूनाथको स्तूपा पनि यो सिक्कामा देख्न सक्छौँ। स्वयम्भूनाथको स्तूपा भन्दा तल अङ्ग्रेजीमा RS 500 भनेर लेखिएको छ भने हामीले नेपाल 1992 भनेर लेखिएको पनि हामीले यो सिक्काको एकापट्टि भागमा प्रष्ट रूपमा देख्न सक्छौँ। अब त्यस्तै यो सिक्काको अर्कोपट्टि भागमा के के रहेको छ भनेर पनि म तपाईहरूलाई जानकारी दिनेछु अथवा तपाई हामी सँगै मिलेर हेरौँ। हामीले माथिपट्टि देख्न सक्छौँ, हामीले चन्द्र र सूर्यको आकृति यो सिक्कामा देख्न सक्छौँ। चन्द्र र सूर्यको आकृति भन्दा बीचमा हामीले दुईवटा श्री श्री लेखिएको देख्न सक्छौँ। अनि हामीले यो सिक्कामा वर्गाकार भाग पनि देख्न सक्छौँ। वर्गाकार घेरा अथवा वर्गाकार भागभन्दा भित्र हामीले लेखिएको देख्न सक्छौँ श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव भनेर लेखिएको हामीले यो सिक्कामा प्रष्ट रूपमा देख्न सक्छौँ। वर्गाकार भागभित्रै हामीले स्वस्तिकको चिन्ह पनि देख्न सक्छौँ। त्यस्तै सानो अर्को गोलो घेरा हामीले देख्न सक्छौँ। गोलो घेरा भन्दा भित्र हामीले त्रिशूलको आकृति पनि यो सिक्कामा देख्न सक्छौँ। त्यस्तै वर्गाकार घेराको बाहिरपट्टि हामीले शङ्ख अनि चक्र, पद्म, गदा पनि हामीले यो सिक्कामा देख्न सक्छौँ भने वर्गाकार घेरा भन्दा तल हामीले यो सिक्का निस्किएको मिति देख्न सक्छौँ, 2049 भनेर लेखिएको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले यो सिक्काको फिचर र यो सिक्कामा के के देखिन्छ, के के लेखिएको छ, के के राखिएको छ भनेर थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो ल्याउने बाचा गर्दै म तपाईहरुको सामु बिदा हुन चाहन्छु। हस्त धन्यवाद अनि बाई बाई। हामीले बनाएको यस सामग्रीको बारेमा तपाईले अझ धेरै जानकारी छ भने कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। हामी तपाईको सामग्रीलाई डिस्क्रिप्सनमा तपाईको नाम सहित लेखिदिनेछौँ। धन्यवाद।